नमस्कार, म जनीकुमार थुलुङ राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु। आज म तपाईहरूलाई बहुगुणी बाँसको तामा भन्ने को प्रस्तुति गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूलाई जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाँसको तामा अचार, तरकारी र सुपको रूपमा खान मिल्छ। जसरी खाए पनि यो स्वादिष्ट हुन्छ। यसले मानव स्वास्थ्यमा समेत फाइदा पुर्याउँछ। जाडोमा तामाको सुप खानु झनै फाइदाजनक छ। बाँसको तामामा कम कार्बोहाइड्रेट हुने हुँदा यो मधुमेह रोगीका लागि फाइदाजनक छ। बाँसको तामामा न्यून क्यालोरी हुने हुँदा ओजन घटाउन मद्दत पुर्याउँछ। पाचन प्रक्रियामा समस्या हुनेले पनि नियमित तामा खाँदा राम्रो हुन्छ। पिसाबमा सङ्क्रमण भएका बिरामीले तामा खाँदा औषधिको काम गर्छ। गर्भवती महिलालाई अन्तिम महिनातिर तामा खुवाउनाले समयमा बच्चा जन्मिन्छ। ग्यास्ट्रिक र अल्सरका लागि पनि तामा राम्रो मानिन्छ। नियमित तामाको परिकार खाने व्यक्तिलाई क्यान्सर हुने डर कम हुन्छ। तामाले मुटु सम्बन्धी रोगको सम्भावनालाई कम गर्छ। त्यसैले तामालाई मुटु स्वास्थ्य मैत्री खाद्य परिकार मानिन्छ। तामाले कोलेस्ट्रोल सन्तुलन गर्ने काम गर्छ। आन्तरिक तथा बाह्य रूपमा हुने मानिसका विभिन्न घाउ तथा चोट ठिक गर्न उपयोगी छ। रक्तचापलाई नियन्त्रणमा राख्न सकारात्मक भूमिका खेल्ने तत्त्व तामामा पाइन्छ। फोक्सो सम्बन्धी बिरामीलाई त झन अमृत मानिन्छ बाँसको तामा। श्वास प्रश्वासका बिरामीलाई नियमित रूपमा तामा खुवाउँदा बिस्तारै निको हुँदै जान्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलस्यो धन्यवाद।